अति प्रिय नाममा यहाँहरू सबैलाई हार्दिक अभिवादन। प्रियहरू, हिजोआजको समयमा हृदय रोगको निम्ति धेरै प्रकारको उपचार उपलब्ध छ। हृदय रोग या मुटुको सफल शल्यक्रिया भएको पनि हामी देख्दछौँ। तर पवित्र शास्त्र बाइबलमा लेखेको छ, मानिसको हृदय सबैभन्दा छली हुन्छ, त्यसमा गम्भीर रोग लागेर बिग्रिएको छ, त्यसको भेद कसैलाई पनि थाहा छैन। हृदय रोगको भौतिक उपचार त मानिसहरूको निम्ति सम्भव छ, तर हृदय या मनको पापको रोगको उपचारको सम्भावना मानव क्षमताको बाहिर छ। परमेश्वरको वचनमा हामी पढ्दछौँ कि मानिसको मन धेरै गम्भीर रोगले ग्रस्त छ, यसको भेद कसैले पनि बुझ्न सक्दैन। यस्तो पापी हृदय लिएर मानिसहरू परमेश्वर कहाँ जान कदाचित सक्दैन। मानिस जन्मदेखि नै पापी छ। यसलाई निको या शुद्ध गर्नलाई प्रभु येशू ख्रीष्ट मानव रूपमा देहधारी हुनुभयो र आफ्नो निर्दोष निष्कलङ्क रगत बगाएर मानिसको दण्डरूपी ऋण चुक्ता गर्नुभयो। अशुद्ध हृदयका मानिस अनन्त दण्डको निम्ति योग्य छ। त्यो मृत्यु या अनन्त दण्ड सधैँको निम्ति हटाउनलाई प्रभु येशू ख्रीष्टले हाम्रो छुटकाराको निम्ति मृत्युलाई सहनुभयो। यसै कारण उहाँलाई नै मनको रोग निको पार्ने एकमात्र अधिकार अनि सामर्थ्य छ। पवित्र शास्त्र बाइबल मत्ती 5:8 मा धन्य शुद्ध हृदय हुनेहरू, किनकि तिनीहरूले परमेश्वरलाई देख्नेछन्। यसै कारण जो प्रभु येशू ख्रीष्टसित पापको क्षमा गरी हृदय शुद्ध पार्ने एकमात्र अधिकार छ, उहाँका नम्र भई मनद्वारा प्रार्थना गरौँ। हे प्रभु, म स्वीकार गर्दछु कि म एक पापी हुँ। तपाईँले मेरो मृत्युलाई सहनुभयो, तेस्रो दिनमा मरेकोबाट बौरी पनि उठ्नुभयो। यो विश्वास गर्दै तपाईँलाई मेरो जीवनको मुक्तिदाता र प्रभुको रूपमा स्वीकार गर्दछु। यसो गर्न परमेश्वरले तपाईँहरूलाई सहायता गरून्। धन्यवाद।